व्यवस्थित रूपमा यो आन्दोलन मधेसबाट र आज यहाँ केही साथीहरू जो पार्टीसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूले जसरी जुन ढङ्गले हामीलाई स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई साधुवाद दिन चाहन्छु। तपाईँहरू मिडियाहरू यो कुरा नबुझिनु होला, सरकारले पनि यो कुरा नबुझोस्, यो कुनै भातृ सङ्गठन र कुनै पार्टीको आन्दोलन हो, यो स्वतन्त्र आन्दोलन हो।
हाम्रो के गल्ती छ र हाम्रो पढाइ 13 वर्ष आज 12 दिन भइसक्यो।
हेर्नुहोस्, मसँग यहाँ कल्पना राई 6 महिना काठीको बच्चा बोकेर,
सरकारले सोचेको छैन नि यति सानो उमेरकोले न्याय बनाएको छैन।
कल्पना धामी 6 महिना काठी
अनि हामीले यहाँ आउनु परेन? न्याय बनाइदिएको राम्रो कानुन न्याय बनाइदिएको हुँदा हामीले यहाँ आउनुपर्छ यति दिन हिँडेर।
बच्चा बोकेर 14 दिनदेखि यो आन्दोलनमा निरन्तर सहभागी लिएर आइरहेकी छिन्।
भन्छ आज भोलि न्याय कानुन बनाइदिन्छ, कहिले बनाउँछ नि?
निरन्तर आफ्नो बच्चालाई।
मान्छेहरू मरिरहेछ, फाँसी लागेर मरिरहेछ, कहिले बनाउँछ नि?
त्यति मात्रै होइन, म एउटा अर्को नानीलाई पनि बोलाउन चाहन्छु, गरिमा राई।
मान्छेहरू मरिरहेछ, सरकार तेल कानमा तेल हालेर बसिरहेछ।
गरिमा
गरिमा राई।
कक्षाको विद्यार्थी, जसको बुवाले ऋण लिएको थियो, जसको बुवाले ऋण लिएको थियो र आज त्यो ऋणको कारण मिटर ब्याजीले गरिमालाई तिमी स्कुल जान्छौ भने तिमीलाई स्कुलबाट म अपहरण गर्छु भनेर धम्की दिएको हुनाले आज महिनौदेखि गरिमा स्कुल जान सकेकी छैन। 6 महिना भइसक्यो गरिमा सिराहाको बिरचैयामा पर्छिदियो, तर 6 महिना भइसक्यो गरिमा स्कुल जान सकेकी छैन। खुलेआम मिटर ब्याजी राज गरिरहेको छ र हाम्रा मधेसका नेताहरू उसलाई संरक्षण गरिरहेका छन्। कुनै सामान्य पञ्चायत पनि भयो भने 4,80,000 रुपियाँको 4,80,000, एकजना बर्सानका साथी हुनुहुन्छ, आउनुहोस् त, यहाँ को हुनुहुन्छ बर्सानका साथी, 4,80,000 रुपियाँ उहाँले लिनुभएको थियो। 23 लाख रुपियाँ मिटर ब्याजीलाई उहाँले दिइसक्नुभयो, 23 लाख रुपियाँ दिइसक्नुभयो र अझ 30 लाख बाँकी छ। र त्यो 30 लाख बाँकी रुपियाँ दिनका लागि हाम्रै मधेसका राजनीतिक पार्टीका मन्त्री भएका नेताहरूले उहाँलाई लु त्यसो भए दिइदेऊ न 30 लाख रुपियाँ र रफा सफा गर्न त भनेर भन्न लगाएको छ। भन्नुहोस् त, 4,80,000 रुपियाँको 23 लाख दिइदिने र अझ 30 लाख बाँकी छ भनेर मन्त्री भएका व्यक्ति जो भर्खर काठमाडौँबाट निवर्तमान भएर मधेस फर्किनु भएको छ, यही मन्त्री थिए, कृषि मन्त्री थिए, उहाँले चाहिँ लु लु 30 लाख रुपियाँ देऊ न त भनेर भन्न लगाएर अनि उहाँले चाहिँ म त अब कहीँ दिन सक्दिनँ, लु त्यसो भए आन्दोलनमा जान्छु भनेर आन्दोलनमा हिँड्या हो है। साथीहरू, हाम्रो अवस्था यस्तो छ, तपाईँहरू जति मिडिया जसरी जुन ढङ्गले हामीलाई सहयोग गरिरहनु भएको छ तमाम मिडियालाई, किनकि यो जुन आन्दोलन हो यो शोषित पीडित उत्पीडितको हो, सरकार र ठेकेदारमा कुनै अन्तर छैन मैले बुझे अनुसार। अनि त्यो भएको भए हाम्रो सिराहाको कमला पुल उहिले बनिसक्थ्यो। तर म के बुझ्छु भने सरकार र ठेकेदारमा कुनै अन्तर हुँदैन, चाहे जुनसुकै सरकार होस्, सरकारले ठेकेदारलाई चलाउँछ, ठेकेदारले सरकारलाई चलाउँछ है। त्यो अवस्थामा त्यो शोषित पीडित उत्पीडितको जुन माग हो त्यो मागलाई हामीले स्वतन्त्र ढङ्गले आज यहाँ तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। तपाईँ मिडियाहरू हाम्रो ज्यान हो, मिडियाले हामीलाई राम्रोसँग सहयोग गर्न सक्नुभयो भने हाम्रो आन्दोलन सफल हुन्छ। मिडियाले यसलाई मोड्नुभयो भने या कुनै अन्य ढङ्गले यो पार्टीको आन्दोलन भयो, बहुमत पार्टीले या क्रान्तिकारी पार्टीले समर्थन गर्दैमा, स्वागत गर्दैमा त्यो यी आन्दोलनकारीहरू ती पार्टीका हुन् भनेर भनिदिनु भयो भने यो आन्दोलन यही सकाल हुन्छ। त्यसकारण म विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरू त्यसरी नबोलिदिनु होला। उहाँहरू जस्ट हामीलाई स्वागत गर्नका लागि आएका छन्, सम्मान दिएका छन्, कमसे कम त सम्मान त दिए उनीहरूले हामीलाई, बालेन शाहले दिएनन्, अरू मेयरहरूले दिए, तर उहाँहरूले हामीलाई सम्मान दिए, स्वागत ब्यानर टाँगिरहेका छन् उहाँहरूले। त्यसकारण उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, साधुवाद दिन चाहन्छौँ। कुनै पनि मिडियाले कृपया यो कुरा नलेखिदिनु होला, नभनिदिनु होला। मैले यहाँ आफ्नो छोरी गरिमा राईलाई यो माइक हस्तान्तरण गर्दछु। उहाँकै मुखारबिन्दुबाट किन 14 दिनदेखि आफ्नो स्कुल छोडेर, गरिमा 6 महिनादेखि स्कुल छोडेर 14 दिन पैदल हिँडेर आज काठमाडौँ आएकी छिन्। गरिमा स्वयं आफ्नो मुखारबिन्दुबाट तपाईँहरूलाई अवगत गराउँछिन्। गरिमा।
यहाँ सबैलाई नमस्ते। मेरो नाम गरिमा राई हो। मेरो मम्मीको नाम ममता देवी राई हो अनि मेरो बुवाको नाम जीवस राई हो। मेरो मम्मीले सुजाता शाहसँग 2 लाख रुपियाँ लिनुभएको थियो अनि उहाँले 35 लाख रुपियाँ तिरिसक्नु भएको छ अनि दुईटा जग्गा पनि लिइसक्यो त्यो सुजाता शाहले। लघुवित्तमा पनि मेरो हजुरआमा, माइजू, मम्मी अनि त्यो उहाँको आफ्नो आमा, उहाँको आफ्नो नाममा पैसा उठाएर मेरो मम्मीलाई लगाउनु भयो कि तँलाई 60,000को महिना तिर्नुपर्छ अरे। यहाँ खानालाई पैसा पुग्दैन, स्कुल जानलाई पैसा पुग्दैन, रुम भाडा पैसा पुग्दैन, कहाँबाट 60,000 रुपियाँ तिर्ने? तब पनि मेरो मम्मीले एडजस्ट गरेर पैसा तिर्नुभयो। अझै मेरो मम्मीले पैसा नतिर्दा उहाँले धम्की धाक दिनुभयो कि तेरो छोरीलाई उठाइहाल्छु, तँलाई मारवाइदिन्छु रे, तेरो छोरालाई यस्तो उस्तो गरिदिन्छु रे, अनि के भन्छ म 50,000को महिना थानामा तिर्छु, 1 लाखको महिना केटाहरूलाई खुवाउँछु। त्यसले कुन काम गर्छ र त्यस्तो भनिरहेछ? अहिले सरकारले राम्रो हुँदा हामीलाई त यसरी हिँडेर आउनु पर्थेन नि। मेरो के गल्ती छ र म हिँडेर आइरहेको छु? मेरो के गल्ती छ? मेरो स्कुल छुटिसक्यो। यो सरकारले भन्छ न्याय कानुन बनाउँछु रे, कहिले बनाउँछ? मान्छे फाँसी लागेर मरिरहेछ, कति मान्छे मरिसक्यो, कहिले न्याय बनाउँछ नि त? यति मान्छेहरूलाई के राम्रो लाग्छ हिँडेर आउनुलाई? किन के भन्छ सहर सहरमा किन थाहा के भन्छ कार्यालय अदालत किन बनाएको छ नि? न्याय दिनलाई बनाएको छ कि घुस खानुलाई बनाएको छ? तिनीहरूले घुस खान्छन् अनि हामीले यहाँ न्याय माग्न आउने, हाम्रै ठाउँमा हामीले घुस्न नदिने, किन नदिने हाम्रो ठाउँमा घुस्न? भन्छन् कि सरकार जसले भोट माग्नुहुन्छ नि, अनि त्यतिखेर भन्छ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु रे, अनि न्याय केही पनि गर्दैन सरकारले, मात्र हेरिबस्छ। भोट मिलेपछि जितेपछि नि कानमा तेल राखिहाल्छ अनि सुतिहाल्छ। अनि यहाँ जनतामा के बितिरहेको छ त्यो जनताले नै जान्छ। बाहिरको देशले भन्छ कि यो देश धेरै राम्रो छ, धेरै शान्तपूर्वक छ, तर यो देशमा बस्ने मान्छेलाई नै थाहा छ यो देश कस्तो छ अनि कति पीडामा छ। मेरो के गल्ती छ? यो बच्चाको के गल्ती छ र यो यति टाढासम्म हिँडेर आएको छ? यसलाई घरमा बस्न मन थिएन, मलाई बस्न मन थिएन, मलाई स्कुल जानु मन थिएन। अहिले एक्जामको टाइममा म यहाँ हिँडेर आएको छु। जान दिइरहेको छैन भित्र, किन जान दिइरहेको छैन? हाम्रो ठाउँमा हामीलाई नजान दिने, किन नजान दिने? हामीले उहाँलाई नेता बनाएको, हाम्रो भोटले उहाँले जित्न, अनि हामीलाई नै छिर्न दिने? हामी चाहन्छौँ नि त उहाँले माथि पनि गर्न सक्छन्, तल पनि गर्न सक्छौँ। प्रहरीले हामीले किन रोक्छ? हाम्रो कारणले उहाँ प्रहरी बन्नुहुन्छ, उहाँतिर प्रहरी बन्नुहुन्छ, किनभने हामीलाई सहयोग गर्न सक्नुहोस्, तर उहाँले नि हामीलाई रोक्नुहुन्छ। किन रोक्नुहुन्छ? हाम्रै ठाउँमा किन हामीलाई रोक्नुहुन्छ?
ल साथीहरू, यही पीडा, अब पीडा हेर्नुभयो, सुन्नुभयो तपाईँहरू। एउटा बच्चा 5 कक्षामा पढ्ने बच्चाको मुखारबिन्दुबाट अब हाम्रो यो आन्दोलन अब धरनामा अब हामीलाई अहिले भर्खर ल हुन्छ, हाम्रो परशुरामजी।
यसै गरी तपाईँको माझमा तपाईँको एकबद्धता जनाउन नेकपा मसालका किसान सङ्गठन बलिभद्र शर्मा आउनुभएको छ। तपाईँहरूलाई एकबद्धता जनाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यस मिटर ब्याजीबाट पीडित भएर आफ्नो एउटा
भोलिपल्ट हामी मर्ने बेला होला, हजुर
आन्दोलनमा एकबद्धता जाहेर गर्दछु।
अब मै मर्ने बेला होला। अब मेरो छोराहरू मभन्दा 12-12 वर्षको छ, भोलि इन्जिनियरिङ पढ्छ, के गर्छ। म काम नोकरी छोडेको 66 सालमा म यतिकै बसिरहेको छु र सामान्य राजनीति गर्दैछु जनताको लागि। हरेक ठाउँमा एउटा सामाजिक कार्यकर्ताको रूपमा, एउटा राजनीतिक कर्मीको रूपमा काम गर्दैछौँ। र म पीडित भइसकेपछि मैले सम्पूर्णले हेरेँ। योभन्दा पहिला पनि शेरबहादुरजीले पनि गर्नुभयो मिटरबाजीमाथि कारवाही, तर सामान्य भयो, ठुलो कारवाही भएन। अब आउने दिनमा कारवाहीको अपेक्षा राख्दैछु र सरकारसँग यही माग छ, जबसम्म खारिज हुँदैन, जब मिटर ब्याजसँग ठोस कानुन बन्दैन र हाम्रो न्याय पाउँदैन, तबसम्म काठमाडौँभन्दा बाहिर जाँदैनौँ। हामी मर्छौँ यही, र अब मरेर जाने हो भने यतिकै गरेको छु, किनभने बच्चाहरू पनि ठुलो भई कमाएर खाइहाल्छ, गरिबको बच्चा हो, केही छैन। यो ठुला बडा महलमा बस्नेहरूलाई हामी अब बस्नेबाट बाध्य।